उहाँको क्वेसन थियो, "Why in Delhi, why not in Sikkim?" भन्ने उस छ। र यसमा म सिधै भन्न चाहन्छु, किनभने हामी बारो समुदायमा सायद हामी धेरैजनाले दिल्ली पनि देखेको छैनौँ है। दिल्ली देख्नुपर्ने हुन्छ, जति पनि काम हुन्छ, डिमान्डहरू दिल्लीबाट नै हामीलाई अनुमोदन गर्छ, एप्रुभल गर्छ, स्टेट गभर्मेन्टले फरवर्ड गरेपछि। त्यसले गर्दा बिचमा सिक्किम सरकारले हामीलाई गाइड गरेर एज अ गार्जेन हामीलाई सारा बारो जातिलाई नै उहाँले गाइड गरेर नेतृत्व दिएर दिल्ली लगेको। हामी कहाँ जानुपर्ने, कसो गर्नुपर्ने, भविष्यमा कोही कोही बेला हुनसक्छ भाइ एक्लै कुद्नुपर्ने पनि हुन्छ कतिवटा उसमा है, सबैजना साथीहरू जुट्न समय नहोला। त्यसले गर्दा उहाँहरूले यो तपाईँहरू घुम्नुपर्ने फल्ना फल्ना जग्गा हो भनेर त्यो देखाउनु लागि पनि दिल्लीमा गरेको, यो दिल्लीको एउटा त्यो हो। नम्बर 2, जति पनि उहाँ नौजना हाम्रो एक्सपर्टहरू हुनुहुन्थ्यो, उहाँहरू सिक्किममा आउनु लागि उहाँको एकदम विशेष कतिवटा एकदम इम्पोर्टेन्ट कामहरूले आउनु नसक्ने हुँदा हामीले उहाँहरूलाई नै दिल्लीमै भ्यालिडेटेड फङ्सन गर्ने यो सरकारले निर्णय लियो र हामीले सम्पन्न पनि गऱ्यौँ है। सो रिगार्डिङ अर्को आयो, किन ठुलो होटलमा, किन भात महँगो खायो भन्ने। आज गणेश राईज्यूलाई सोझो मेरो प्रश्न छ, यो बारो जातिले दिल्लीमा गएर राम्रो होटलमा बस्दा, राम्रो होटलमा गएर खाना खाँदा उहाँलाई के असुविस्ता भयो? हामी के राम्रो होटलमा सुत्नु नपाउने? यो बारो जाति हामी राम्रो होटलमा गएर खानु नपाउने? हामी हाम्रोमा त्यो छैन क्षमता? हामी गएर उसमा, के भन्छ, धर्मशालामा सुत्नु पर्ने र लाइन होटलमा गएर प्लेट थापेर बस्नुपर्ने? त्यो पाराले हाम्रो बारो जाति समुदायको के हाम्रो अस्तित्व छैन, हाम्रो इज्जत छैन? उहाँलाई यो मेरो एउटा प्रश्न छ, किनभने हामी सक्षम छौँ, हामी पनि खानु सक्छौँ, जानु सक्छौँ। त्यसमा सिक्किम सरकार छ हाम्रो ब्याकबोन है। यो कुरा यो हामी सामूहिक सबैको डिमान्ड हो यो, किन कुनै पोलिटिकल इस्यु होइन। यो हाम्रो बारो जातिको, यो बारो जातिमा पर्नुहुन्छ उहाँ स्वयं। यो उहाँको लागि पनि यो डिमान्ड हो, उहाँको पनि छोराछोरी हुन्छ, नाता नातिनी हुन्छ, फ्युचर छ उहाँको पनि। यो ट्राइबल पायो भने के गणेश राईज्यूले पाउनुहुन्न? गणेश राई छोडेर अरू राई समुदायले पनि त पाउने हो। यो खण्डन गर्नुभन्दा, उहाँले यो कुरालाई चाहिँ पोलिटिकलाइज गर्नुभन्दा अगाडि म उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु। उहाँले के एथ्नोग्राफी रिपोर्ट बनाउँदा साह्रै सिक्किमको कुना काप्चामा कस्तो कस्तो लेबर गर्यो हाम्रो राई समुदायको एक्सपर्टहरूले, गुरुङ छोडिदिनुहोस्, राईको के त्यसमा उहाँले सपोर्ट गर्यो? म यहाँ राईज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सोध्नु चाहन्छु, किनभने उहाँहरूले कुनै त्यसमा संलग्न भएर काम गरे त? अर्को कुरो, उहाँ साँच्चै इमानदार र सच्चा पोलिटिसियन हो भने उहाँले इलेक्सन उसमा कुनै यो मुद्दा राखेको थियो? उहाँको मेनिफेस्टोमा थियो? राख्नु भएको छ उहाँले? मैले हेरेको देखेन। जुन मान्छेले त्यो राख्दैन भने यो कुरा लिएर खण्डन गर्ने, बोल्ने अधिकार उहाँको कति चाहिँ साँचो हो, यो पनि सोच्ने पनि कुरा हो। किनभने उहाँले जसले गर्दैन, अर्काले गरेको कुरोमा बिचमा बाधा हाल्ने है, बाँझो हाल्ने कार्यक्रम भइरहेको छ है। र उहाँले भन्नुहुन्थ्यो, पहिलेको सरकारले बहुत गर्यो भनेर भन्नुहुन्थ्यो, पहिले पनि थुप्रो गर्यो। हो, गर्यो, त्यो समयमा हामी सबैजना लागेर गऱ्यौँ है। कुनै पनि अन्नबाली छर्नुभन्दा, मकै छर्नुभन्दा अगाडि हामी बारी जोत्छौँ, गोरु जोत्छौँ, बारी बनाउँछौँ है, बिजन लाउनुभन्दा। तर त्यति बेला हलीले के गर्यो? जसले हली एपोइन्ट गर्यो, हलीले के गर्यो भने जमिन सबै बाँझो राँटो राखिदियो। हामीले बिजन छर्ने कोसिस गऱ्यौँ, अन्नबाली भएन, फलेन। किनभने हलीले जमिनै उनीहरूले देख्दा त ठिकै छ जोतेको, तर सबै राँटो राख्यो, बाँझो राखेको थियो। भनेपछि हाम्रो रिपोर्टमा टोटल्ली बिचमा सबै छुटफुट भएको थियो, कुनै कम्प्लिट ओआरजेबाट जुन चाहिँ मागेको थियो, अब्जर्भेसन थियो, अब्जर्भेसनहरू जुन चाहिँ उहाँको क्राइटेरिया हामीले फुलफिल गर्न सकेन, किनभने हाम्रो हली, हाम्रो लिडरले नै त्यसरी त्यो टाइममा गर्यो। र अहिले हामीलाई बारो जातिलाई सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले उहाँले अहिले हामीलाई नौजना हली दिनुभएको छ, जो चाहिँ एक्सपर्ट। पहिलेको हलीले जति बाँझो राखेको छ, राँटो राखेको छ, त्यो जल्लाहरू सब फुटाएर अहिले नियालो कुना काप्चा कुनै पनि बाँझो नराखिकन यति साह्रो ध्यान दिएर यति राम्रो समावेश गरेर एक्सपर्टभन्दा एक्सपर्ट बारीलाई कसरी जोत्नुपर्ने भन्ने हली दिनुभएको छ। उहाँले यो रिपोर्ट कम्प्लिट गरिसक्यो र बिचमा आए, किन चाहिँ काम नसकिकन उनीहरूलाई चाहिँ बिदाबारी गर्यो भने त मकै छरिसकेपछि खेतलाई चाहिँ के भन्छ, नगोड्नेसम्म राखिराख्नु झुन्डाएर, त्यसको त समय आउँछ है। उनीहरूले जोतिसकेपछि, छरिसकेपछि उसको जिम्मेवारी सक्यो नि त, वान स्टेप। त्यसको बाद गोड्ने काम, दोर्ने काम हाम्रो जिम्मेवारी हो। जसले छरिदियो, ठिक छ, उहाँले छरिसकेपछि त्यसलाई बिजनलाई उमार्ने काम, स्याहार्ने काम, गोड्ने काम, दोर्ने काम स्टेप वाइज आउँछ। र फलिसकेपछि त्यसलाई हामीले भाँच्ने, राख्ने, थन्काउने हाम्रो जिम्मेवारी हुन्छ 12 जातिको है। त्यहाँदेखि यो अब हाम्रो यो कुनै यो डिमान्ड चाहिँ कुनै पोलिटिकल डिमान्ड होइन। यो हाम्रो जुन चाहिँ ट्राइबल स्ट्याटस लागि, जनजातिमा इन्डक्सनको लागि कुनै यो पोलिटिकल डिमान्ड होइन। यो सिक्किमिज 12 जातिको कन्स्टिट्युसनल डिमान्ड हो, यो कन्स्टिट्युसनल राइट हो यो हाम्रो। यसैले गर्दा सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्रीज्यूले लिड गरेर कुनै पार्टी पोलिटिक्स इन्भल्भमेन्ट, उहाँले यो कुरामा किन समर्थन गर्नु भएन? उहाँ सिक्किमिज हुनुहुन्न? उहाँ सच्चा नागरिक सिक्किमिज हो भने यो कुरालाई त समर्थन गर्नु पऱ्यो नि। जुन सरकारले राम्रो काम गर्यो भने त समर्थन गर्नु पऱ्यो नि। यो त एनालाइसिस जसले पनि गर्नु सक्छ नि। अब उहाँ त्यही 12 जातिमा पर्नुहुन्छ है। र मैले बेसी भन्नु छैन, अब यही कुरा हो, उहाँले जुन किसिमको गरेको छ है, हामीलाई एक्सपेन्डिचरको विषयमा यो उयोहरू डेली, किनभने मैले यसको वृत्तान्त मोटामोटी सर्टकटमा, किन समयको अभावले गर्दा म छोटो छोटोमा भनेँ। र विशेष गरी सिक्किम सरकार सिरियस हुनुहुन्छ, उहाँले हामी 12 जातिलाई पाउनुपर्ने मागको उसमा गरिरहेको छ। यसमा उहाँलाई असुविस्ता भएको छ गणेश राईज्यूलाई मात्रै। सिक्किमको 21 जातिले हामीलाई सपोर्ट दिएको छ, समान एकदम समर्थन दिइसक्नु भएको छ। र उहाँ एक्लैलाई चाहिँ के आपत्ति पर्यो? उहाँ एक्लैलाई किन उहाँले विरोध गर्यो? र एक्लैले विरोध गर्दा उहाँको प्रब्लम हो है। उहाँले यो कुराहरू मुद्दालाई ध्यान दिएर नै काम गर्नुपर्ने हुन्छ। हामीले 12 जातिलाई सारा सिक्किम अलरेडी पाइसक्ने, सबैले, अरू नपाउनेहरूले सबले हामीलाई सपोर्ट जनाइसक्नु भएको छ र हाम्रो लागि त्यति नै काफी हो।
यो कुरालाई पनि म पनि समर्थन गर्न चाहन्छु। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अब मलाई लागेको, किन भन्दाखेरि हामी एउटा सिक्किमेली जोगी समुदायको एउटा रेस्पोन्सिबल मान्छे, रेस्पोन्सिबल व्यक्ति भएको कारणले गर्दाखेरि सरकारले कुनै पनि राम्रो कुराको पहलहरू चलाउँदाखेरि, गर्दाखेरि हामीले त्यो कुरालाई एक्सेप्ट गर्नुपर्ने कुरा हुन्छ र यो एकदमै संवेदनशील कुरा हो सबैभन्दा फर्स्टमा त, किनभने ट्राइबलसिप विषय एउटा ठुलो विषय हो र हामी अल्पसङ्ख्या जाति भएको कारणले गर्दाखेरि हामीलाई पनि यो संवेदनशील विषयलाई हामी एकदम समर्थन गरेर सरकारको दिशानिर्देशलाई हामीले स्वीकार गरेर र सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ सरको एउटा ठुलो सोच विचार भएको कारणले गर्दाखेरि हामी जोगी जाति, अल्पसङ्ख्यक एउटा जातिले पनि आजको दिनमा यो विषयलाई, कतिवटा कुरालाई हामीले राम्रो काम गर्न पाउँदा हामी एकदमै खुसी छौँ। र अर्को कुरा, हामी सम्माननीय मुख्यमन्त्री साहबलाई यो विषयमाथि अन्तिम समयसम्म हामी समर्थन गर्नेछौँ। र अर्को कुरा के भन्न चाहन्छु भन्दा, अब यो कुरा जुन चलिरहेको छ अहिले है, यो विषयमा म के भन्न चाहन्छु भने, एउटा हाम्रो सिक्किमेली जोगी समुदायको तर्फबाट 2017मा ओआरजिआईले 12 जातिलाई टिका टिप्पणी गरेर उहाँले रिप्लाई गर्नुभएको थियो। त्यो रिप्लाईमा जोगीलाई चाहिँ के रिप्लाई गर्नुभएको थियो भन्दाखेरि, जोगीको चाहिँ रिप्लाई नै थिएन, "There is no comment" भनेर गर्नुभएको थियो। किन भन्दा उहाँको कुनै पनि पब्लिस डकुमेन्ट्सहरू छैन, कुनै पनि हामीले दस्तावेजहरू पाएनौँ भन्ने खालको उहाँले ओआरजिआईले कमेन्ट गर्नुभएको थियो त्यो रिप्लाईमा। र ठिकै कुरो हो, त्यो थिएन। र आजको दिनमा म एकदम गर्वसँगले भन्न सक्छु, म रमेश जोगी गर्वसँगले भन्न सक्छु सारा सिक्किमेली जोगीको तर्फबाट कि हाम्रोमा ठुलो दस्तावेज हामीले सम्माननीय मुख्यमन्त्री सरको ठुलो भिजन, सोच विचार भएको कारणले गर्दाखेरि हामीले त्यो दस्तावेज आज एउटा सरकारको दिशानिर्देशमा हामीले संलग्न भएर मेहनत गरेर सबैजना ठुल्ठुलो एन्थ्रोपोलोजिस्टहरू, ठुल्ठुलो बुद्धिजीवीहरूसँग मिलेर एउटा हाम्रो यो एउटा ठुलो एउटा यो अब देखाउनु पनि म चाहन्छु, यो ठुलो भोल्युम 2C र भोल्युम 3C हाम्रो यो ठुलो, हाम्रो लागि चाहिँ एउटा ठुलो धन सम्पत्ति हो। र यो चाहिँ अब आज हाम्रोमा छ। र यसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ त्यो 2017मा जुन चाहिँ ओआरजीले लेखेको कमेन्ट्सलाई यसले रिप्लाई राम्रो तरिकाले दिएको छ कि सिक्किमेली जोगी साथसाथै 12 जाति चाहिँ ट्राइबलसिप विषयलाई लिएर कतिको भित्रीसम्म यो कुरा यहाँनिर क्लियरली तपाईँहरूले किताब पढ्नुभयो भने क्लियरसँगले बुझ्नुहुन्छ। म सबैजनालाई पढ्नु पनि होस् भनेर पनि भन्न चाहन्छु, किन भन्दा यो एउटा सबै जातिको कुराहरूलाई समेटेर आफ्नो आफ्नो जातिको बनाइएको छ। र अर्को कुरा, 3 नम्बर कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एक्सपेन्सेस विषयलाई लिएर जति पनि टिका टिप्पणीहरू भएको छ त्यसमा चाहिँ सरकारले हामीलाई लगेको हो, सही कुरो हो, तर हाम्रो आफ्नो समुदायको पनि त्यति नै बेसी खर्च भएको छ। र मैले अगाडिबाटै भनिसकेको छु, पूर्व वक्ताहरूलाई समर्थन गरिसकेको छु यो विषयलाई लिएर। हामी यहाँदेखि उता 18 तारिक प्रोग्राम थियो, तर हामी यहाँबाट 17 तारिक बिहानैको फ्लाइट हुनका कारणले गर्दाखेरि हामी 16 तारिकै आफ्नो आफ्नो खर्च लगाएर पेलेर हामी गएर सिलगढीमा बसेर होटलमा बसेर खाएर सबै आफ्नै खर्च, बागडोग्रासम्म हामी आफ्नै खर्चले गएर र उताबाट पनि आइसकेपछि बागडोग्रादेखि फेरि यहाँसम्म आफ्नै खर्चले नै हामी सबै गएको छौँ। र त्यो पनि अब यस्तो लाग्छ मलाई कि सरकारले जति खर्च गर्नुभएको छ हाम्रो पनि त्यति नै खर्च भयो यसमा। र यसमा चाहिँ एउटा क्लियरिटीको लागि, क्लियरेसनको लागि एउटा तपाईँहरूलाई इन्फर्मेसन दिँदै अब म बेसी बोल्दिनँ, तपाईँहरूसँग बिदा।
समुदायभित्र पर्ने हुनाले हामी पनि यही महसुस गर्छौँ कि 12 जातिलाई एउटा ठुलो यो यत्रो ठुलो काम गर्दा गर्दै पनि यस्तो नराम्रो प्रकार आक्षेप अथवा लान्छना लाग्यो, जसले चाहिँ हामी सबै, हामी मात्रै, हाम्रो मात्रै म समुदाय भन्दिनँ, तर 12 समुदायलाई नै एकदमै भावनात्मक रूपमै ठेस पुगेको छ। यो हामीले पनि महसुस गरेको छौँ। यसमा जस्तो प्रकारले हामीलाई यसरी भावनात्मक रूपले या सबै रूपले आक्षेप या लान्छना लागेको छ, त्यही हिसाब अथवा त्यही डिग्रीमा हामी पनि यसको भर्त्सना गर्दछौँ, खण्डन गर्दछौँ। र यसरी भर्त्सना र खण्डन गर्दै आउने दिनमा भविष्यमा यस्तो कुनै पनि संस्थाले, राजनैतिक संस्था होस् या गैर राजनैतिक संस्था, यस्तो प्रकारको भावनात्मक ठेसहरू हामी कुनै पनि सिक्किमको कुनै पनि हाम्रो समुदायलाई नपुर्याउने हामी निवेदन पनि गर्छौँ। धन्यवाद।
जति पनि प्रेसिडेन्ट्सहरूले जुन वक्तव्य राख्नुभयो, त्यसलाई हामी गिरी सन्यासी सङ्गठनले एकदम समर्थन गर्छौँ। र जुन चाहिँ हामीलाई नेगेटिभ कमेन्ट्सहरू आएको छ, त्यसको हामी भर्त्सना गर्दै हामी त्यसलाई कन्डेम गर्छौँ। र हाम्रो यो 12 जातिहरू हामी एक भएर एउटा मिसनमा काम गरिरहेको छौँ र हामी चाहन्छौँ हामीलाई सबै जातिहरूले समर्थन दिनुहोस् भनेर। र यस्तै आशा राख्दै यो जुन चाहिँ हामीलाई यस्तो नराम्रो कमेन्ट गर्नुभएको छ, त्यसमा हामी कन्डेम गर्न चाहन्छौँ। म अखिल सिक्किम सन्यासी सङ्गठनले हामीले कन्डेम गर्न चाहन्छौँ।